परमेश्वरको मण्डली विश्व सुसमाचार समाजले कर्णाली प्रदेशको सुर्खेत जिल्लामा अवस्थित वीरेन्द्रनगर परमेश्वरको मण्डलीमा निस्तार-चाडको प्रेम, जीवन बचाउने प्रेम १८०२औं विश्वव्यापी रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा मण्डलीका विश्वासीहरू, परिवारहरू, छिमेकीहरू गरी करिब 143 जनाको सहभागिता मध्ये 42 जनाले रक्तदान गरेका थिए। निस्तार-चाडको प्रेम, जीवन बचाउने प्रेम विश्वव्यापी रक्तदान कार्यक्रम चाहिँ परमेश्वरको मण्डलीद्वारा विश्वव्यापी रूपमा आयोजना हुने जीवन बाँड्ने गतिविधि हो। मण्डलीले सन् 2005 कोरियाबाट सुरु गरेर विगत 20 वर्षदेखि 67वटा देशहरूमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ।
मण्डलीले आयोजना गरेको यो रक्तदान कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यो कार्यक्रममा सहभागी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 का आदरणीय वडा अध्यक्षज्यू, नेपाल रेडक्रस सोसाइटी सुर्खेत शाखाका आदरणीय सभापतिज्यू लगायत यहाँ डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रममा सहभागी सबैलाई म वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस मण्डलीले आयोजना गरेको जुन रक्तदान कार्यक्रम छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबै प्रेम भावनाले नै परोपकारी काममा लाग्नुपर्छ है भन्ने कुरा, हाम्रो सत्कर्म र सद्धर्म त्यही हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ। समाज विकास हुँदै जाँदा, विज्ञानको विकास हुँदै जाँदा थुप्रै खाले समस्याहरू सिर्जित हुँदैछन्। त्यो तपाईँ हामीले नै सिर्जना गरेको समाजमा तपाईँ हामी छौँ र तपाईँ हामीले सिर्जना गरेका छौँ। त्यसलाई न्यूनीकरण गर्नका लागि आज वायु प्रदूषणदेखि लिएर सहरको एकदमै फोहोरको व्यवस्थापन गर्न नसक्नुको कारण भइरहेका बोट बिरुवाहरू बिस्तारै विनाश हुँदै गइरहँदा विभिन्न खाले अतिवृष्टि, खण्डवृष्टिदेखि लिएर थुप्रै कारणले हाम्रा विभिन्न समयमा दैवी प्रकोपहरू जुन आउँछन्, यसलाई न्यूनीकरण गर्नका लागि यो मण्डलीले जुन काम सुरुवातदेखि अहिलेसम्म गरिरहेको छ, यसका निम्ति वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट तपाईँलाई, यो मण्डलीका सबै सदस्यज्यूहरूलाई सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज समाज कता गइरहेको छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। हामीभन्दा हिजोका अग्रजहरूले, ती अगुवाहरूले, ती पास्टरज्यूहरूले, ती पाद्रीज्यूहरूले कति धेरै मिहिनेत गरेर यो सत्कर्म र सद्बाटोमा हिँडालिरहनु भएको छ। आज हामीले यो बाटो ठिक हो भनेर हिँडेका छौँ, तर तपाईँ हामी उमेरका कतिपय मान्छेहरू समाजमा अब पुरानाको काम छैन है, पुरानाको काम छैन, अब हामी नयाँको मात्रै काम छ भन्ने कुराको भाष्य पनि निर्माण भएको तपाईँ हामीले देखिरहेका छौँ। तपाईँ हाम्रो अगाडि हामीभन्दा ज्येष्ठ नागरिकहरू पनि यहाँ सहभागी हुनुहुन्छ। कहीँ कतै तपाईँ हामीले त्यस्तो कुरा गऱ्यौँ भने उहाँको मनमा पनि त अलि चित्त दुख्छ होला, कतै नमिठो लाग्छ होला। यो कुरामा पनि तपाईँ हामी सबै युवा तनेरीले हामीसँग जोस छ, तर कुराकानी गर्दा कहिलेकाहीँ होस नपुऱ्याएर गर्दा अरूको पनि मन दुख्छ कि त्यो कुरामा पनि तपाईँ हामी सबैले ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै यो कार्यक्रममा बोलाउनु भयो। कार्यक्रममा मलाई लगभग 15 दिन अगावै यो कार्यक्रमका बारेमा फोनबाट र पत्रबाट मलाई सहभागी हुने भन्नुभएको थियो। मैले टाइम कति बजे हुन्छ भन्दा 11 बजे भनेर म टाइममै आएको थिएँ। हामीले कार्यक्रम पनि टाइममै सुरु गऱ्यौँ र तपाईँहरूसँग यसभन्दा अगाडिको एउटा कार्यक्रममा पनि म सहभागी हुने र तपाईँहरूको नगरको सरसफाइको कार्यक्रममा पनि म सहभागी भएँ। बिचको कार्यक्रममा म सरसफाइको कार्यक्रममा अर्को कार्यक्रममा औपचारिक कार्यक्रम यहाँ गरियो, तर त्यो कार्यक्रममा सहभागी हुन पाइनँ। आजको कार्यक्रममा तपाईँहरूले देखाइरहनु भएको भिडियो क्लिप लगायत कोरिया लगायत अरू देशहरूमा पनि मण्डलीले गरिरहेको जुन काम र आज एकपछि अर्को सदस्यहरू हामीसँग सम्बन्धित हुँदै अगाडि बढिरहेको भनेको हाम्रा अगुवाहरूले असल र राम्रो कर्म गरेकै कारणले जोडिएको हो भन्ने कुरा तपाईँ हामी अहिलेको पछिल्लो पिँढीले बुझ्नुपर्छ, त्यसलाई बिर्सनुहुन्न है भन्ने कुरा राख्दै यो रक्तदान कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सुरुमा एलए मण्डलीबाट आरम्भ भएर केही वर्षमै पुरै अमेरिकामा फैलिँदै गएको उत्तर अमेरिकाको सुसमाचारको वर्तमान अवस्थाले अमेरिकी समाज परमेश्वरको मण्डलीभित्र एक हुँदै गइरहेको कुरा देखाइरहेको छ।